आदरणीय दर्शकहरू, गुड मर्निङ, साथसाथै नमस्कार पनि। आज पनि मैले एकजना फरक पात्र लिएर यहाँहरू सामु उपस्थित भएको छु। वास्तवमा युवा भनेका देशका खम्बा हुन्, भोलि मुलुक हाँक्ने भनेका नै युवाहरू हुन्। त्यसैले आज युवाहरू, त्यसमा पनि जुधारू युवाहरू जो ऊर्जावान छन्, ती युवाहरू आजभोलि कतै अल्मलिरहेको हो कि भन्ने हामीलाई भान हुन्छ। त्यस्तै थुप्रै युवाहरूको बिचमा रहनुभएका एकजना ऊर्जावान, शक्तिशाली, जुधारू युवाको साथ म आज उपस्थित भएको छु। उहाँसँग केही राजनीतिक कुराहरू र केही व्यक्तिगत कुराहरू यहाँहरू सामु प्रस्तुत गर्नेछौँ। सहदेवजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते।
दुब्लाउनु हो कि के हो तपाईँ? गाला अलिक कस्ता कस्ता देखिया छ।
होला, हुनसक्छ। वेट
के पिर परो, के पिर परो?
नै चाहिँ घटेको छैन, तर अलि बढी फिजिकल एक्सर्साइजहरूले गर्दाखेरि हुनसक्छ।
ए भनेको जिम जानुहुन्छ कि के हो?
फुटसल खेलिन्छ रेगुलरै जस्तो, त्यसले यो 5-7 महिना रेगुलर भयो।
ओहो,
वेटै चाहिँ घटाएको छैन, तर झट्ट हेर्दाखेरि चाहिँ
त्यो गाला पहिलेको जस्तो अलि पुक्क पुक्क भएका गाला चाहिँ अलिक झोलिएछन् अथवा अलिक स्याप्प भएछन्
त्यस्तो छ।
त्यस्तो देखियो क्या।
मैले खासै नोटिस नगरेर छु। अब आफ्नै गाला नोटिस गर्ने कुरा पनि भएन।
म होइन, दिनै पछि त्यो हेर्दा आफूलाई त्यति महसुस थाहा हुँदो रहेछ, अरूले चाहिँ हेर्दाखेरि थाहा हुने कुरा हो।
हो।
भर्खरै विदेशबाट घुमेर आउनुभएको छ, विदेश भ्रमण कस्तो रह्यो?
छिमेकी राष्ट्र
हाम्रो लागि भारत पनि त विदेशै हो नि त, होइन?
विदेशी हो, त्यसमा कुनै डाउटै छैन। हजुर, सोचे भन्दा एकदमै राम्रो र दुईवटा विश्वविद्यालयको शैक्षिक कार्यक्रम सँगसँगै स्वाभाविक रूपमा अलिअलि राजनीतिसँग नजिकिएको मान्छे त्यहाँको घटनाक्रम थोर बहुत बुझ्ने अवसर मिल्यो, सुखद भयो, एकदम राम्रो।
ठ्याक्कै यो तारतम्य कसरी मिल्यो?
यो चाहिँ हामीले जनता बहुमुखी क्याम्पस विश्वविद्यालयसँगको सम्बन्ध हाम्रा आन्तरिक विश्वविद्यालयको सम्बन्ध मात्रै नभएर अन्तर्देशीय अन्तर्विश्वविद्यालय सम्बन्धलाई अगाडि बढाउनुपर्छ भन्ने क्याम्पसले परिकल्पना गर्यो। त्यस अनुरूप भारतका अहिले पहिलो चरणमा भारतका दुईवटा विश्वविद्यालयहरूसँगको एमओयु गर्नको लागि हामी त्यहाँ गएका हौँ।
जनता बहुमुखी क्याम्पसलाई के फाइदा हुन्छ अनि विद्यार्थीलाई के फाइदा हुन्छ?
खासमा चाहिँ हामीले हाम्रो हिसाबले हाम्रो क्याम्पसलाई मात्रै नभएर यो दुईवटा विश्वविद्यालय भनौँ अथवा विश्वविद्यालयसँग सम्बन्ध लिएको हाम्रो क्याम्पस र त्यहाँको विश्वविद्यालयले तपाईँले ठ्याक्कै विद्यार्थी भएर जोड्नु भएको छ, हामीले हाम्रा विद्यार्थी र हाम्रा प्राध्यापकहरूको नलेज सेयरिङ गर्ने हो। फर्स्ट कुरा, उहाँहरूसँग भएका कुराहरूलाई हामीले यहाँ हाम्रो क्याम्पसमा उहाँहरूको कुराहरू सेयरिङ गर्ने हो, हामीले हामीसँग भएको नलेजलाई उहाँहरूसँग सेयरिङ गर्ने हो। यसले हाम्रो कल्चर, यहाँ हाम्रो एकाडेमिक कुराहरू सेयरिङ गर्दाखेरि स्वाभाविक रूपमा कल्चर एक्सचेन्ज, स्वाभाविक रूपमा नलेज एक्सचेन्जले केही न केही हाम्रो क्याम्पसलाई पनि र त्यहाँका दुईवटा विश्वविद्यालयलाई केही न केही फाइदा हुन्छ भन्ने आशा लिएका छौँ।
यो आदान प्रदानको माध्यम के हो? प्रत्यक्ष रूपले जाने आउने हो कि विभिन्न अहिले त अनलाइनका माध्यमबाट हो कि कसरी?
यसलाई हामीले जसरी पनि सञ्चालन गर्न सक्छौँ। यसलाई हामीले खास चाहिँ अब आधिकारिक रूपमा हामीले सम्झौता गर्ने एउटा सम्झौता पत्रमा हस्ताक्षर गरेर आएका छौँ क्याम्पसको तर्फबाट पनि र त्यहाँको विश्वविद्यालयका रजिस्ट्रार, डिन सबै बसेर गरेका छौँ। अब यसलाई हामीले फर्दर आगामी दिनमा कसरी लान सकिन्छ भन्ने हो। हामीलाई आवश्यकता पर्यो र भनेदेखि एकदमै तुरन्त आवश्यकता पर्यो भने यसलाई हामीले अनलाइन माध्यमबाट पनि जोड्न सकिन्छ। हाम्रा कार्यक्रमहरू, हाम्रा कुराहरू, एक्सचेन्जका कुराहरू अथवा हाम्रो पछिल्ला घटनाक्रमहरूले कस्तो अवस्था सिर्जना गर्छ त्यो अवस्था अनुसार हामीले गर्ने हो। जस्तै हामीले भर्खरै मात्रै त्यहाँबाट आइसकेपछि एउटा सञ्चालक समितिको बैठक बसेरै पनि हामीले इन्टरनेसनल कन्फरेन्स सञ्चालन गर्ने भनेका छौँ। 1-1.5 वर्ष अगाडि हामीले सोभिक क्याम्पस प्रशासन सबै मिलेर, सञ्चालक समिति मिलेर नेसनल कन्फरेन्स त सम्पन्न गरिसकेको छौँ इङ्ग्लिस ल्याङ्ग्वेजसँग रिलेटेड रहेर। अहिले चाहिँ अब विभिन्न अरू पनि फिल्डसँग, फ्याकल्टीसँग रिलेट गरेर अन्तर्राष्ट्रिय सम्मेलन गर्न आयोजना गर्ने तयारी गरिरहेको छौँ। दसैँ तिहार लगत्तै यो सञ्चालन हुन्छ, त्यसमा उहाँहरू भौतिक रूपमा उपस्थित हुनुहुन्छ। त्योभन्दा बिचमा हाम्रा जर्नलहरू प्रकाशन हुन्छन् क्याम्पसका, अथवा विद्यार्थीका अतिरिक्त क्रियाकलापहरू भए, अथवा सामान्यदेखि एकदमै ठुल्ठुला कार्यक्रमहरू हामीले विद्यार्थीको बृहत्तर विकासको लागि, क्याम्पसको बृहत्तर विकासको लागि एकअर्काका कुराहरू सेयरिङ हुन्छन्। अब यसलाई चाहिँ हामीले आवश्यकताका आधारमा जुन तरिकाबाट पनि हामीले अगाडि बढाउन सक्छौँ।
तपाईँको कार्यकाल कति बाँकी छ अब?
कार्यकाल त अब हजुरलाई थाहा छँदैछ, 79को चैतमा चुनाव भएको हो। 2 वर्षको कार्यकाल रहनेछ भनेर हामी चुनाव लडेको हो। 2 वर्षको कार्यकालभित्रमा, 2 वर्षभित्रमा चुनाव हुन नसकेमा 6-6 महिना गरेर समय थप गर्न सकिनेछ भन्ने प्रावधान अनुसार जनता बहुमुखी
थपिया छ, थपिया छ, हैन?
क्याम्पसमा दुर्भाग्यवश भनौँ चुनाव हुन सकेन। त्यहाँका विभिन्न कुराहरूले गर्दाखेरि चुनाव हुन सकेन र चुनाव हुन नसकेका कारणले 6 महिनाका लागि भएर पहिलो चरणमा समय थप भएको छ। यो चाहिँ अब असोजसम्म
मैले यो किन जोडेको भनेदेखि तपाईँ सभापति, सोभियुको सभापति भइरहँदाखेरि चाहिँ यो एक खालको दुई अन्तर्देशीय विश्वविद्यालयका बिचमा चाहिँ एक खालको सम्बन्ध गाँसियो। कता कता तपाईँको भोलि व्यक्तिगत विवरणमा बायोडाटामा चाहिँ त्यसमा म पनि सहभागी थिएँ भनेर जोडिन्छ नि त।
स्वाभाविक रूपमा
त्यो सौभाग्य मिल्यो तपाईँलाई, होइन?
एकदमै एकदमै
अब अहिलेको राजनीतितिर अलिअलि चर्चा गरौँ।
हुन्छ।
राजनीतिभन्दा पहिले तपाईँ कसैको ज्वाइँ हुन सक्नु भएको छैन भने के हो यो? कि भइसक्नुभयो मैले थाहा नपाएको हो के हो?
छैन छैन छैन, यो चाहिँ
कसैको न कसैको ज्वाइँ त हुनु पर्यो नि, कहिले हुने हो?
तीनवटा कुरा चाहिँ हामीलाई पहिला नै फिक्स गरेर पठाइदिनु भएको हुन्छ अरे,
तिनवटा कुरा, के के तिनवटा कुरा?
जन्म, विवाह र मृत्यु।
त्यो पत्ता लगाउनु पर्ने भयो।
अब त्यो त्यही भएको हुनसक्छ। त्यसो भएको हुँदा कसैको ज्वाइँ बन्ने कुरामा चाहिँ के मिलिरहेको छैन, अब समयलाई मिलाउला मिलाउला, स्वाभाविक छ।
समयले मिलाउला, आशा गरौँ, प्रतीक्षा गरौँ। ठिक छ, यसलाई छोडौँ, यसलाई छोडौँ,
सकौँ, यसलाई छोडौँ।
राजनीतिको कुरा गरौँ।
हुन्छ।
तपाईँ राजनीतिमा प्रवेश गरिसक्नुभयो? राजनीति गर्दै हुनुहुन्छ कि सुरसार गर्दै हुनुहुन्छ? के
म सामान्य हिसाबले एउटा क्याम्पस लेभलमा विद्यार्थीहरूको हक हितका लागि, विश्वविद्यालयको समग्र विकासको लागि, शैक्षिक उन्नयनका लागि ऊर्जाशील भएर नथाकिकन विद्यार्थीहरूसँग काम गरिरहेको छु जस्तो लाग्छ। स्वाभाविक रूपमा एउटा क्याम्पसभित्र भइसकेपछि, त्यसमा पनि सोही सभापति भइसकेको नाताले क्याम्पसका विधि विधान त के के काम गर्नुपर्ने कामहरू पनि गरेका छौँ। त्यो हिसाबले राजनीतिको एउटा स्टेप चाहिँ होला भन्ने लाग्छ,
राजनीतिमा प्रवेश गरिसकियो?
जस्तै लाग्छ।
झट्ट यसो कुराकानी हुन्छ क्या, सुनिन्छ कहिले कतै कतै विभिन्न बौद्धिक समूहमा, चिया पसलमा, विभिन्न चोक चोकदारीहरूमा चाहिँ सहदेव काफ्ले भनेको एउटा आशाको केन्द्र हो। राजनीतिका लागि एउटा युवा असाध्यै महत्त्वपूर्ण दरिलो खम्बा हो। तर केले केले अलि अग्रभागमा आइरहेको छैन, फाट्टाफुट्टा सुनिन्छ। यो के हो? यो तपाईँ त्यसरी पछाडि रहिरहनु भएको हो त?
पछाडि नै रहेको चाहिँ नभनौँ, मेरो फेरि तपाईँको कस्तो चाहिँ यो एउटा बानी भनौँ, यसलाई राम्रो तरिकाले लिने कि नराम्रो तरिकाले लिने, म जहाँ छु त्यहाँ मैले बेस्ट दिनुपर्छ भन्ने कुरा हो। मलाई यो यताउति स्टन्ट यस्तो यस्तो त्यो भएको भन्दा बढी हैन, त्यो खालको अलि ठिक लाग्दैन। त्यसो हुँदा म अहिले स्वाभाविक रूपमा नेपाल विद्यार्थी सङ्घको सुनसरी जिल्लाको उपसभापति छु। जिल्लाको उपसभापतिले गर्नुपर्ने काम गरिरहेको छु र सोभि सभापति भएको हिसाबले क्याम्पसमा एउटा सोभि सभापतिले दिन सक्ने काम, दिन सक्ने कुरा, गर्न सक्ने काम गरिरहेको छु। अब यसलाई तपाईँले भनेको जस्तो अथवा अहिलेको समयअनुसार यसरी हेर्ने हो भने त 12-13 वर्ष विद्यार्थी सङ्गठनमा लागेको भएछ। हाटुट ठाकठुक माथि पुग्नुपर्ने, आउनुपर्ने होइन?
हो, दुईटा पाटोबाट, एउटा चाहिँ सुनसरी जिल्लाको उपसभापति, सुनसरी जिल्ला, मोरङ जिल्ला, झापा जिल्ला, यी केही केही जिल्लाहरू छन् कि विशेष महत्त्व राख्ने जिल्लाहरू छन् भन्ने बुझिन्छ।
हजुर हजुर हजुर।
त्यसको नेवी सङ्घको उपसभापति भन्ने कुरा चान्चुने कुरा होइन, तर देखिँदैन, त्यति देखिँदैन, काममा देखिँदैन, सामाजिक क्षेत्रमा कतै असाध्यै कम त्यो दृश्य, यहाँहरूको उपस्थिति अलिक कम कम देखिन्छ। एउटा पाटो। अर्को पाटो भनेको चाहिँ सभापति भनेको जनता बहुमुखी क्याम्पस, खास गरी सुनसरी जिल्लाका केही बहुमुखी क्याम्पसहरूमध्ये जनता बहुमुखी क्याम्पस पनि आफ्नै ऐतिहासिक महत्त्व बोकेको क्याम्पस, त्यसको सभापति भएर काम गरिरहँदाखेरि चाहिँ अरूले हो भने चाहिँ, अन्य व्यक्तिले हो भने चाहिँ यसको फाइदा भनौँ न, यसको प्रयोग अथवा तपाईँले अघि भनेको शब्द, लोकप्रिय शब्द आजभोलि छ स्टन्ट, त्यसलाई देखाएर बहुत ठुलो नाम कमाइसक्थ्यो होला, प्रचार प्रसार भइसक्थ्यो होला, तर तपाईँ गुमनाम जस्तै जस्तै देखिनु भएको छ।
हो
यो आम मान्छेहरूको बुझाइ हो, आम मान्छेहरूको जिज्ञासा हो क्या, यसलाई समन गरिदिनुहोस् त यो जिज्ञासालाई।
हो। यस्तो छ, अघि पनि मैले भने होइन, वास्तवमा यसलाई चाहिँ मैले कसरी लिएको छु भने अघि पनि थोरै कुरा मैले जोडेँ। अर्को कुरा मैले देखेको कुरा चाहिँ के हो भनेदेखि तपाईँले देखेको बाटो, तपाईँले हिँड्ने यात्रा कति समयको लागि निर्धारण गर्नुभएको हो र कुन समयमा कुन ठाउँमा कुन गन्तव्यमा पुग्ने भन्ने सपना देख्नु भएको छ। त्यो सपना अनुसार त्यो गन्तव्यमा पुग्ने भन्ने ठाउँ अनुसारको यात्रा भइरहेको छ कि छैन भनेर मैले आफूले सेल्फ कहिलेकाहीँ हेर्ने हो। अब म त्यहाँ ठिकै छु जस्तो लाग्छ। यो मैले किन हेरिरहेको छु भने म होइन, एकछिन म यसलाई फेरि सक्न दिनुपर्छ तपाईँले, नभए अर्को अर्थ लाग्न सक्छ।
तपाईँको अहिले कुरा सुन्दै जाँदा त त्यो प्लिज प्लिज,
त्यो
मैले तपाईँको कुरा गर्दै जाँदा प्रदीप गिरीको जस्तो तपाईँको डिप्लोमेटिक कुरा आइरहेको छ क्या।
होइन होइन, त्यस्तो होइन, म एकदम सरलै एकदम सामान्य तरिकाले नै भन्छु। त्यसो भएको हुँदा कति समय हेर्ने, कुन समय कहाँ रहने भन्ने एउटा एक खालको मान्छेको लक्ष्य हुन्छ। म लागिरहेको पोलिटिकल पार्टी नेपाली कङ्ग्रेस, म नेपाली कङ्ग्रेसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घमा काम गरिरहेको छु। नेपाल विद्यार्थी सङ्घको तपाईँलाई चाहिँ दुःखका साथ भन्नुपर्छ, आज हाराहारी 10 वर्ष भयो अधिवेशन हुन सकेको छैन। 2 वर्ष 3 वर्षमा हुनुपर्ने महाधिवेशन 10 वर्षसम्म अधिवेशन हुन सकेको छैन, महाधिवेशन हुन सकेको छैन।
जसले प्रजातन्त्रको वकालत गर्छ, प्रजातान्त्रिक मूल्य मान्यताको कुरा गर्छ।
यहाँ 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 छ होइन। अब त्यसो भएको हुँदा हामी जहाँ पुग्नुपर्ने हो त्यहाँ पुग्न सकेनौँ। यो स्वाभाविक रूपमा मैले अब फेरि यसो भन्दै गर्दा अरूलाई दोष देखाएर अथवा त्यो सिस्टमलाई दोष देखाएर म यहाँ अड्किरहेको भन्ने कुरा चाहिँ होइन, त्यो कुरालाई मैले दोष दिन चाहिँ मिल्दैन। तर यही कुरालाई पनि मैले गरिरहेको कुरालाई पनि अथवा म रेगुलरली म सोसल वर्कमा अथवा मैले पोलिटिकल कामहरूमा अहिले त छ नि यसो टक्क चाहिँ एउटा आफ्नो चेयर अथवा चाहिँ एउटा सोफामा चाहिँ राखेर वरिपरि राखेर यसो यसो गर्दाखेरि पनि भिडियो बनाएर दिने पछि पोस्ट गर्ने फलानु काम गरियो भन्ने खालको छ, त्यो छैन।
हो,
भर्खरै मात्र एउटा घटना हेर्नुभयो भनेदेखि जनता बहुमुखी क्याम्पसमा हामीले बहुवर्षीय योजना अन्तर्गत छात्रावासको लागि 4 करोड 96 लाखको छात्रावास निर्माणको लागि चाहिँ यो वर्ष तपाईँको हाराहारी 1.5 करोड पैसा छुट्टिएको छ।
हामीले यसलाई फेसबुकमा हालेनौँ, सामाजिक सञ्जालमा हालेनौँ, सङ्घीय सरकारबाट यो हामीले हालेनौँ।
त्यो भनेको सङ्घीय सरकार कि स्थानीय सरकार?
तर त्यसको 12-13 दिन पछाडि चाहिँ नाम नल्याउँ, इटरीबाटै रिप्रेजेन्ट गर्ने एकजना सांसदले यो चाहिँ मेरो पहलमा अथवा उहाँको पहलमा भएर अरू मान्छेहरू हालिदिनु भयो। यहाँ तपाईँको 1000को काम गर्दाखेरि 100 मूल्यमा गर्दाखेरि 100को काम गर्दाखेरि त्यो चाहिँ तपाईँको 1000 लाखको प्रचार गर्ने चलन छ। अब मेरो फरक कुरा छ क्या यसमा। हेरौँ न त कति दिनसम्म, हेरौँ न कति दिनसम्म चाहिँ यो हजारको लाखको चाहिँ तपाईँको चाहिँ भ्युजहरू लिने गर्ने, प्रचार प्रसार गर्ने खालको ऊ छ।
ए ए ए एकछिन है त, 100 रुपियाँको काम गर्दाखेरि लाखौँको प्रचार प्रसार हुन्छ, लाखौँको प्रचार प्रसार हुन्छ।
हेरौँ न त यो खालको सिस्टम कहिलेसम्म मान्छेले पत्याइदिँदा रहेछन्, ती खालका मान्छे कहिलेसम्म टिक्दा रहेछन्। सजिलो छैन नि, सहज छैन नि आजको राजनीति, आजको तपाईँको विद्यार्थी राजनीति, जीवन पालिने कुरा, समाजलाई हिँडाउने कुरा, त्यो तपाईँको स्ट्यान्डर्ड मेन्टेन गर्ने कुरा गाह्रो छ नि। त्यसो हुँदाखेरि अब कि त के गर्नु पर्यो भनेदेखि हामीसँग जितेका मेयर साहबहरू हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, सांसदहरू हुनुहुन्छ, ल है म उपसभापति हो, म यो फलाना क्याम्पसको सभापति हो, यति हजार पैसा पठाइदिनुहोस्, म यस्तो यस्तोमा जाँदैछु भन्नुहोस्, त्यो मेरो चरित्रले दिँदैन। हेर्नुहोस्, म आफूले काम गरेर जीवन चलाउने, सकेको समाजसेवा गर्ने, मन्त्री हुनुपर्छ, मेयर हुनुपर्छ, प्रधानमन्त्री हुनुपर्छ भनेर राजनीतिमा आएकै होइन। हिजो क्याम्पस पढ्दै गर्दाखेरि विद्यार्थीको चाहिँ भावनाले विद्यार्थीप्रति चाहिँ भावनात्मक भइयो, काम गरियो, भोलि ठाउँ पाइयो भनेदेखि भोलि चाहिँ तपाईँको ठाउँ पाउँदै गर्दाखेरि समय परिवर्तन सँगसँगै पार्टीको पोलिटिक्समा जाने हो, मेयर बन्ने हो, सांसद फेरि यो भन्दै गर्दा मेयर बन्न आएको होइन, बन्ने हो, सांसद बन्ने हो, मन्त्री बन्ने हो, के के बनिन्छ बन्ने हो।
ए तपाईँ आएको होइन,
तर बनेको ठाउँमा त्यो स्टन्ट क्यामेरा अगाडि राखेर एउटा सँगसँगै मान्छे राखेर मैले यी काम गरेँ भनेर बेलुका सामाजिक सञ्जालमा पोस्ट गर्ने होइन,
तपाईँको मान्यताले सिद्धान्तले त्यो मान्दैन।
मान्दैन। गर्नुपर्छ, प्रचार गर्नुपर्छ अथवा जानकारी दिनुपर्छ। आजको सामाजिक सञ्जाल भनेको चाहिँ प्रचारको लागि भयो क्या। सामाजिक सञ्जाल भनेको चाहिँ इन्फर्मेसन एक्सचेन्जको लागि हुनुपर्थ्यो, तर आजको सामाजिक सञ्जालको प्रयोग चाहिँ प्रचारको लागि भयो। त्यो त विज्ञापन भइभयो नि, होइन र? विज्ञापन भइरहेको छ क्या आजको सामाजिक कार्य। अनि ठ्याक्क
सहदेव काफ्ले विज्ञापन चाहँदैन।
विज्ञापन गर्ने होइन, विज्ञापन कहाँ? विज्ञापन त तपाईँको चाहिँ व्यापारीहरूले आफ्नो प्रडक्टलाई गर्ने हो नि, समाजसेवालाई विज्ञापन गर्ने, राजनीतिलाई विज्ञापन गर्ने।
थोरै मान्छे मात्रै तपाईँका जस्ता विचार व्यक्त गर्ने, विचार राख्ने त्यो मनसाय भएका थोरै राजनीतिज्ञ मात्रै छन् कि दुःख लाग्दो कुरो सहदेवजी। भनेपछि राजनीति के हो त?
राजनीति भनेको तपाईँ जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, त्यो ठाउँलाई न्याय दिएर काम गर्ने हो।
हो, तर
तपाईँ पत्रकार महासङ्घमा हुनुहुन्छ अथवा प्रेस युनियनमा हुनुहुन्छ अथवा प्रेस चौतारीमा हुनुहुन्छ अथवा कुनै पनि उसमा हुनुहुन्छ। कोही मान्छे व्यापारिक रूपमा चाहिँ व्यापारको उद्योग वाणिज्य सङ्घमा होला, कोही शिक्षक चाहिँ तपाईँको चाहिँ विद्यालयमा प्रशासनिक हिसाबले चाहिँ एउटा लिडरसिप गरिरहेको होला, त्यो पनि राजनीति हो नि त। विद्यालयको नीति बनाउने, विद्यार्थीहरूसँग चाहिँ के अरे उ गर्ने, त्यो जो मान्छे जुन ठाउँमा छ त्यो पदलाई न्याय दिएर काम गर्ने।
अहिलेको नेपालको परिस्थिति हेर्ने हो भने, परिदृश्यलाई हेर्ने हो भने भ्रष्टाचार गर्ने, आफ्नो क्षेत्रमा आफ्नो ठाउँमा बजेट लाने, त्यहाँ आफ्ना मान्छेहरूलाई खुसी बनाउने, आफ्ना मान्छेहरूलाई विभिन्न ठाउँमा भर्ती गर्ने, यो देखिरहेछ क्या, यो देखिरहनु भएको छ नि। अब यो चाहिँ अब यसलाई कसरी, यो कहिलेसम्म जान्छ, यो चलिरहन्छ कि होइन? व्यापक मात्रामा तल्लो तहदेखि माथिल्लो तहमा बाह्य रूपले हेर्ने हो भने चाहिँ भ्रष्टाचार शून्य गर्ने हो, हामी समाजसेवा गर्ने हो, जनताका सुख दुःखमा साथ दिने हो भनिरहँदाखेरि पनि अहिले पछिल्लो तथ्याङ्कलाई हेर्ने हो भनेदेखि फेरि तलदेखि माथिसम्म ठुल्ठुलै पदमा बसेका मान्छेहरूले पनि त्यो खालको भ्रष्टाचारको आरोपमा लागेको लागेछ, भ्रष्टाचारको आरोपमा मुछिएका मुछिए छन्। यसो हुँदा चाहिँ यो राजनीति हाम्रो तपाईँले भन्दै गरेको राजनीति, हामीले परिकल्पना गरेको राजनीति, समग्र राजनीतिको परिभाषालाई यसले त कुण्ठित गरेन,
गर्यो, धज्जी उडायो, धज्जी नै उडायो।
धज्जी उडायो। यो कहिलेसम्म होला यस्तो?
अब ठ्याक्कै यसो भन्न त सकिँदैन, यति बेलासम्म त भन्न सकिँदैन, तर जो जो मान्छे जहाँ जहाँ छौँ, मैले फेरि पनि भने, जो जो मान्छे जहाँ जहाँ छौँ त्यसले त्यहाँ न्यायपूर्वक काम गर्नु पर्यो, धेरै पर जानै पर्दैन। तपाईँलाई म सामान्य उदाहरण दिन्छु। अहिले त यस्ता घटनाहरू कम हुन थाले। कस्तो भयो समाज, अथवा चाहिँ हामीले जहाँ छौँ त्यहाँ कस्तो भइरहेको छ भने, विद्यार्थी नेतालाई फोन गर्ने, दाइ म चाहिँ अब खासै क्लास पनि लिन पाइएन, पढ्न पनि पाइएन, त्यहाँ यसो मिलाइदिनु पऱ्यो क्या कलेजमा, सिट प्लानिङ हुन्छ के के यसो सहजीकरण गरिदिनु पऱ्यो दाइ,
ओ अलि जान्नेको पछाडि राखिदिनु पर्यो, साथमा राखिदिनु पर्यो।
पछाडि राखिदिनु पऱ्यो दाइ। यस्तो हुँदैन भाइ भन्यो अनि गेट बाहिर निस्केर ए त नेता कामै छैन भनिदिन्छ। हेर्नुहोस् है समस्या। अब बिगार्यौँ हामीले पनि होला, विद्यार्थी राजनीति गर्नेले बिगार्यौँ पनि होला, मैले धेरै ठुलो इक्जाम्पल दिन खोजेको होइन। त्यो पनि त एउटा भ्रष्टाचार होला नि त। पैसा लिने कुरा र दिने कुरा मात्रै त भ्रष्टाचार होइन होला,
आचरण सम्बन्धी क्रियाकलाप पनि त भ्रष्टाचार हो।
भ्रष्टाचारै होला। हेर्नुहोस् है, त्यहाँ झन् बौद्धिक भ्रष्टाचार भइरहेको छ त्यहाँ त। एउटा पढेको वर्षभरि मिहिनेत गरेको विद्यार्थी भन्दा चाहिँ तपाईँको कहिले नपढ्ने मान्छेले भोलि अङ्क बढी ल्याउँदाखेरि त्यहाँ शैक्षिक भ्रष्टाचार भएन र? अब हो यो सुध्रिनको लागि हामीले पहिलो कुरा त विद्यालय, तपाईँको चाहिँ हाम्रो परिवार, समाजबाट यी यस्ता घटनाहरूलाई हामीले उ गर्नुपर्छ, निरुत्साहित गर्नुपर्छ। मबाट सुरु गर्नुपर्छ, हामीबाट सुरु गर्नुपर्छ। हामीले एकले अर्कालाई दोष दिने काम मात्रै गरिरहेको छौँ आजको राजनीति। हेर्नु तपाईँ हेर्नुहोस्, म्याक्सिमम् मान्छेले नेतालाई गाली गर्ने, कर्मचारीले नेतालाई गाली गर्ने, पत्रकारले नेतालाई गाली गर्ने, डाक्टरले नेतालाई गाली गर्ने, सबैले नेतालाई गाली गर्ने, तर फटाइ चाहिँ सबै ठाउँ गरिदिने,
आफ्नो फटाइ नदेख्ने,
आफ्नो फटाइ नदेख्ने, अरूलाई गाली मात्रै गरिदिने। हेर्नुहोस्, सबभन्दा फेरि सजिलो काम के हो त भन्दा गाली गर्न हो। हेर्नुहोस्, भनिदिए भइ त हाल्छ,
अर्कालाई दोषारोपण लाउन सजिलो छ हामीलाई,
सजिलो हुन्छ। हेर्नुहोस्, फेरि यो छुट पनि भइदियो क्या, जहाँ जे जसले जे बोलिदिए पनि हुने। हेर्नुहोस्, प्रमाणित गर्नु परेन, प्रमाणित भएको कुरालाई लेख्नु परेन। एउटा कसैले तपाईँको एउटा केही सामाजिक सञ्जालमा चाहिँ एउटा लेखिदियो कुनै कुरा भनेदेखि त्यो तपाईँको चाहिँ प्रमाणितै भइदियो अहिले। हेर्नुहोस्,
प्रमाणित गर्न खोज्छन्।
तपाईँको समाजले प्रमाणित बुझिदिन्छ क्या। एउटा कुनै नेताको विषयमा, एउटा कुनै कर्मचारीको विषयमा निर्दोष मान्छेहरू पनि त आज चरित्र हत्या भइरहेको छ नि त, थाहा छैन भन्नुहोस् त। यो कसी, फेरि यसको कसी चाहिँ कहाँ छ त भन्दा राजनीतिमै छ सानो चाहिँ। त्यहाँ पनि केही न केही फटाइ छ र नि यो कसीलाई रोकी लुच छोडिदिइरहेको छ। स्वाभाविक रूपमा देशको नेतृत्व गर्ने मान्छे कडा हुनैपर्छ, तर सुध्रिन चाहिँ सबैले पर्ने अवस्था छ आजको अवस्थामा, त्यत्तिकै बन्नेवाला छैन। तपाईँ हेर्नुभयो भने परिवारमा सामान्य उदाहरण दिउँ न, श्रीमानले 100 रुपियाँ लय तरकारीले अथवा 1000, 100 त अहिले केही आउँदैन, 1000 दिएर पठाउने, श्रीमतीले चाहिँ 700को तपाईँको चाहिँ तरकारी किनेर ल्याउने, 1000कै ल्याएँ भन्ने त्यो भ्रष्टाचार हो कि होइन? सुध्रिनु त्यहाँबाट पर्यो। अनि त्यो बालबच्चालाई तपाईँको चाहिँ त्यही अनुसारको वातावरण घरमा दिएको हुनु पर्यो। बाबुआमाले कमाएर ल्याएको सम्पत्ति मेरो बाले, मेरो आमाले अथवा मेरो दाजुले, मेरो दिदीले कहाँबाट कुन सोर्सबाट ल्याएको छ भन्ने कुरा र त्यो दुःख, त्यो पीडा छर्लङ्गसँग परिवारमा हुनु पर्यो। आज त्यो सबै परिवारले राख्ने अवस्था छ। छोराछोरीका अगाडि मैले यति पैसा यो स्रोतबाट चाहिँ कमाएर ल्याएँ भन्ने अवस्था छ? म त देख्दिनँ। हेर्नुहोस्,
छँदै छैन नि। यहाँ त श्रीमतीलाई थाहा नहुने अवस्था छ त।
हिजोका तपाईँको चाहिँ रोडमा हिजो तपाईँको केही नभएको मान्छेहरू प्रगति गर्नुहुन्न भन्ने मेरो कुरा होइन, तर स्रोत खोल्नु पर्यो, खुल्नु पर्यो। आज सबै स्रोत खुलाउन तयार छ, न राजनीतिज्ञ छ न तपाईँको अरू पेसाका मान्छेहरू हुनुहुन्छ।
यो चाहिँ सुरुवात नेताहरूबाट, मन्त्रीज्यूहरूबाट, प्रधानमन्त्रीज्यूहरूबाट सुरुवात गर्ने हो भने कति गजब हुन्थ्यो होला है।
गर्नु हो एकदम। मैले अघि नै भने, त्यो मैले अघि भने त कसी चाहिँ उहाँहरूसँगै हो।
तर लुच छोड्ने काम किन गरिरहनु भएको छ होला जस्तो लाग्छ मलाई भने उहाँहरूमा पनि फटाइ छ, उहाँहरूमा पनि फटाइ छ
फटाइ मात्रै होइन, महाफटाइ छ भन्छन् क्या अब मान्छेहरूले चाहिँ।
भनेको छ,
जस्तो सामान्यतया मन्त्री भएको 35 दिन सम्भवतः त्यो सम्पत्तिहरू सार्वजनिक गर्नुपर्छ।
गर्नुपर्छ,
अब पछिल्लो तथ्याङ्क हेर्ने हो भने त छैन, त्यो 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 सार्वजनिक गर्ने अवस्थै छैन।
छैन
अब तपाईँले भने जस्तो कसी त्यहाँबाट सुरुवात गरेर गर्ने हो भने हुन्छ, नत्र भने फेरि माथिको त्यो छत्र छाया बिस्तारै बिस्तारै तलसम्म गएपछि गाह्रो छ।
हुन्छ। हेर्नुहोस् न, अहिले तपाईँको म छक्क पर्छु, एउटा मन्त्री, एउटा सांसद, एउटा मेयरको स्वकीयमा 10 जना, 12 जना, 15 जना मान्छेहरू के गरेर बसिरहेछ? दयनीय अवस्था होइन? जनता आक्रोशित त्यत्तिकै भएको होइन। म यो के भनिरहेको छैन भने नेताको मात्रै फटाइ छैन, जनताको मात्रै होइन। यो जनतालाई यति धेरै आक्रोशित बनाउनु, यति धेरै तपाईँको चाहिँ नेताप्रति वितृष्णा जगाउने काम चाहिँ नेताले गरेकै हो। किन चाहिन्छ ल भन्नुहोस् त? धेरै पर किन जानु?
भोलि त्यो त्यो हो
प्रदेश नम्बर 1 को सरकारले सुन्नु भएको छ, यहाँको मुख्यमन्त्रीले, यहाँको मन्त्रीले सुनसरी यो प्रदेश नम्बर 1 का बुद्धिजीवी, कोशी प्रदेशका बुद्धिजीवी विद्वानहरूलाई सचिवालयमा राखेको सुन्नु भएको छ?
कोशी प्रदेशका,
नाम सुनिन्छ?
जबकि जरुरी चाहिँ त्यो क्षेत्रका विज्ञ, हरेक हरेक क्षेत्रका विज्ञहरूलाई ल्याएर चाहिँ अब केही समस्या पऱ्यो भने 2-4 घन्टा बसेर छलफल गरेर विज्ञसँग बसेर भने त उत्कृष्ट समाधान निस्किन्थ्यो होला।
लाई बोलाएर समित हो हो हो। अब यहाँ त तपाईँ कस्तो अवस्था छ, कङ्ग्रेसले नेविसङ्घलाई अथवा चाहिँ भाइ भरौटेहरूलाई राख्ने, एमाले अखिलकालाई स्वकीय राख्ने, दिनभरि गर्ने, भत्ता लिने, तलब लिने, अथवा त्यहाँ छैन भनेदेखि आफ्नै भाइ भतिज को हुन्छ नामै चढाएर तपाईँको चाहिँ मान्छे को नामै चढाएर तलब भत्ता लिइरहेका सांसदहरूले मन्त्रीहरूले पनि समाचारहरू छ नि त। दयनीय अवस्था छ हेर्नुहोस् राजनीति। यति धेरै सम्भावना भएको देश, यस्तो जनसङ्ख्या, यति जनशक्ति, यो उर्वर युवा जोस जाँगरले भरिपूर्ण जनशक्ति क्या फेरि यो जनशक्ति भएको बेला देशले परिवर्तन, देशले कायापलट, सामान्य एउटा नगरले, एउटा चाहिँ प्रदेशले, एउटा निर्वाचन क्षेत्रमा परिवर्तन देखिएको छैन, आशा लाग्दो परिवर्तन छैन।
यहीँनिर समस्या हो सहदेवजी। तपाईँ हामी धेरैले चाहना गरेकै यही हो। मुलुक सङ्घीयतामा गएर एउटा निश्चित समय सीमा पनि पार गरिसकेको छ। मैले कहीँ सुन्दै थिएँ, भारतको एउटा प्रान्त, एउटा प्रदेशमा 3 करोड 86 लाख समथिङ जनसङ्ख्या भएको ठाउँमा एउटा प्रदेश खडा गरेर, त्यति जनसङ्ख्या भएको ठाउँमा एउटा प्रदेश, हामी 3 करोड, लगभग 3 करोड जनसङ्ख्या भएको ठाउँमा 7वटा प्रदेश, 7वटा प्रान्त, अनि कसरी थेक्छ भनेर एउटाले उदाहरण दिइरहेको मैले कतै पढिरहेको थिएँ, कतै सुनिरहेको थिएँ। त्यही त मैले त्यो सुनिरहेको थिएँ, देखिरहेको थिएँ कि एकजना विश्लेषकले भने जस्तै गरेर वास्तवमा हाम्रो झन्डै यहाँ 3 करोड जनसङ्ख्यामा यति धेरै यो प्रदेश खडा गरेर यहाँका लागि आर्थिक व्यवहार खर्च गर्नु, यो भन्दै गर्दाखेरि कतिपय मानिसहरूलाई चाहिँ दुःख लाग्छ। मलाई भन्दा नि अझ तपाईँलाई चाहिँ, किनभने तपाईँ पार्टीमा आबद्ध हुनुहुन्छ, तपाईँ जिम्मेवार निकायमा हुनुहुन्छ।
होइन होइन होइन।
अब यथार्थ कुरा गर्दा चाहिँ मान्छेको मुटु पोल्छ, दुःख लाग्छ क्या यहाँ। वास्तवमा भएको त्यही नै छ, भएको यही नै छ, यसलाई सुधार्नुपर्छ। अब एउटा सङ्क्रमण काल पनि सकिसक्यो, अभ्यासको काल सकिसक्यो, हामी राजनीतिमा फरक ढङ्गले अगाडि बढ्नुपर्छ भनिरहँदाखेरि चाहिँ त्यो फेरि माथिबाटै सङ्लेन भने, मुहानबाट पानी सङ्लेन भने तल जतिसुकै फिल्टर राखे पनि, जति महँगो फिल्टर राखे पनि सङ्लिँदैन नि त पानी। यसो हेर्नुहोस् त, त्यो 2046-47 सालदेखि सुरुवात, आज माथिल्लो तह प्रधानमन्त्रीकै कुरा गर्ने हो भने चाहे त्यो नेपाली काङ्ग्रेस, चाहे त्यो एमाले, चाहे त्यो अर्को नेकपा माओवादी केन्द्र अथवा अर्को कुनै, अझै पनि पुगेको छैन। प्रधानमन्त्री अझै हुनुपर्छ, पार्टीको अध्यक्ष अझै मै हुनुपर्छ भन्ने यो किन यस्तो भएको, यो केले तान्छ क्या, यो किन यस्तो भएको?
तपाईँ त राजनीतिमा बढी अध्ययन गर्ने मान्छे, विश्लेषण गर्ने मान्छे, के हुन्छ क्या त्यो राजनीतिमा त्यो पदमा पुगिसकेपछि केले चाहिँ यस्तो यस्तो गाँजेको गाँजे गर्छ? अलिकति प्रश्न पार्नुहोस् त।
पहिलो कुरा चाहिँ राजनीतिलाई स्वार्थसँग जोडियो, व्यक्तिगत स्वार्थ माथि, त्यहाँभन्दा माथि जान सके गुटको स्वार्थ, त्यहाँभन्दा धेरै माथि पुग्न सके पार्टीको स्वार्थमा अड्क्यो राजनीति। राजनीति देशको स्वार्थमा हुनुपर्छ,
राजनीति देशको स्वार्थमा, जनताको स्वार्थमा हुनुपर्छ।
स्वार्थमा हुनुपर्छ, स्वार्थमा हुनुपर्छ। त्यो भएन। मैले भनिहालेँ, व्यक्तिगत स्वार्थमा बढी केन्द्रित भयो आजका पदहरू, पार्टीका पदहरू, सरकारका पदहरू आफ्नो व्यक्तिगत इच्छा आकाङ्क्षालाई मध्यनजरमा राखेर त्यो पदको दुरुपयोग गरियो। आज देखिएको अवस्था होइन भने तपाईँले भने जस्तै म पनि त्यसैको पक्षधर हो। हेर्नुहोस्, एउटा व्यक्ति कुनै एउटा ठाउँमा एकचोटि काम गरिसकेपछि, पर्फर्मेन्स दिइसकेपछि, डेलिभर गरिसकेपछि त्यो उसले आफ्नो एक्सपेरियन्सलाई आउने पुस्तालाई ट्रान्सफर गर्ने हो र आउने पुस्तालाई सिकाएर लिएर जाने हो,
बरु नियमित रूपमा त्यो मार्गनिर्देशन गरिराख्ने हो,
गरिरहने। एज चाहिँ तपाईँको चाहिँ के हुन्छ, अब के बन्न सक्छ, सल्लाहकार बन्न सक्छ, मार्गदर्शक बन्न सक्छ, त्यसरी बसेर लिएर जाने हो। तर के भइदियो, पद लोलुपता स्वार्थका कारणले गर्दाखेरि मान्छेले त्यो ठाउँ छोड्नै चाहेन। धेरै तपाईँको चाहिँ अर्को कुरा के भने राजनीतिलाई चाहिँ झन्नै झन्नै पेसाको रूपमा लियो,
सामाजिक सेवाको रूपमा होइन, पेसाको रूपमा लियो।
होइन लियो। राजनीति गर्ने मान्छेको व्यापार छैन, बिजनेस छैन, रोजगार छैन, काम गर्नु परेको छैन। गएर भाषण गर्दा, कार्यकर्ता खुसी बनाउँदा, आफ्ना गुटका मान्छेलाई खुसी बनाउँदाखेरि तपाईँको चाहिँ चलिरहेको छ जीवन, काम गर्नु परेको छैन, आरामदायी जीवन चलिरहेको छ,
आरामदायी जीवन चलिरहेको छ, सुख शैलको जीवन चलिरहेको छ।
चलिरहेको छ। अब मान्छेले किन छोड्छ भन्नुहोस्? त्यसो भएको हुँदा जनताको तहबाट, सरकारको तहबाट, नीति नियमको तहबाट पहिलो कुरा चाहिँ हरेक व्यक्तिको स्रोत खुलिनुपर्छ। यो खुल्दै गर्दाखेरि धेरै मान्छेहरू राजनीतिबाट राजनीतिलाई समाजसेवाको रूपमा लिन्छन्। के खाइरहेको छ, के लाइरहेको छ, धेरै कुरै छैन, उसको परिवार कसरी चलिरहेको छ, यति कुरालाई चाहिँ कुन तहबाट हो, नीतिगत तहबाट हो कि अथवा चाहिँ हाम्रो देशमा भएका अख्तियार अथवा पुलिस प्रशासन अथवा समाजको तहबाट, एउटा चाहिँ भोटर्सको तर्फबाट कसले हो यसलाई काम गर्नुपर्ने अवस्था छ।
हामी
यसलाई माइन्युटली काम गर्ने हो भनेदेखि धेरै मान्छेहरू आज तपाईँ हामीले देखेका धेरै मान्छेहरू राजनीतिलाई बिदा गरेर सन्यास लिएर आफ्नो काममा फर्किन्छ। तर त्यो अवस्था छैन। हेर्नुहोस्
त्यही त, व्यापारीले चाहिँ त्यो नेतालाई, मन्त्रीलाई, मुख्यमन्त्री, प्रधानमन्त्रीलाई अलिकति केही दिन पाएदेखि, केही गरिदिन पाएदेखि मलाई केही हुन्थ्यो कि, ऊ त्यतातिर लोभिएको छ। कर्मचारी अलिकति केही गरिदिन पाएदेखि अझ उपयुक्त ठाउँमा जहाँ इन्कम हुन्छ त्यहाँ जान पाइन्थ्यो कि भन्ने छ।
छ
अर्को अलिकति केही गरिदिन पाएदेखि भोलि म उसको ठाउँमा म पुग्थेँ कि भन्ने अर्को कार्यकर्ताको चाहना छ।
भन्ने छ। हो, पेसागत सङ्घ सङ्गठन पनि भनौँ न,
यो चाहिँ हामी बडो इमान्दारिताका साथ 2 वर्ष, 4 वर्ष, 5 वर्ष व्यापारीले होस्, कर्मचारीले होस्, विद्यार्थीले होस्, कुनै पनि सङ्घ सङ्गठनले होस्, हामी आफ्नो काम गर्ने हो, नेताका पछि नदगुरिने हो। हामीले नेतालाई समस्या राख्ने हो, समस्या कुनै न कुनैले त पक्कै पनि गर्छ भनेर चाहिँ लाग्ने हो भने त हुन्थ्यो होला नि त।
धर पनि
तपाईँले अघि भनेको कुरा, नेतालाई हामी दोष दिन्छौँ, तर हामी कति कमजोर छौँ, हामीले हाम्रा क्रियाकलापलाई कति पारदर्शी बनाउन सकियो भन्ने कुरा महत्त्वपूर्ण छ।
महत्त्वपूर्ण छ।
हामीले त्यो पारदर्शिता नदेखाउने, त्यहाँ पनि समस्या छ।
हो, एउटा अर्को कुरा पनि म तपाईँलाई भन्छु। आज विभिन्न पार्टीहरूको अधिवेशन हेर्नुहोस् अथवा अन्य चुनावहरू हेर्नुहोस्, त्यो चुनावमा भएको खर्च एकपटक चुनाव नगर्ने भने देश कहाँबाट कहाँ पुग्ने अवस्था छ। त्यो सबै उम्मेदवारहरूको पैसालाई एउटा बकेटमा हाल्ने हो,
ओहो
सुनिन्छ होइन। एउटा तपाईँको मेयरले 1-1.5 करोड पैसा खर्च गर्छ, दुईवटा तिनवटा मेयर त स्वाभाविक रूपमा एउटा स्थानीय तहमा छ।
ओहो
एउटा सांसद तपाईँको चाहिँ 6-7 करोडसम्म खर्च गरिए भन्ने सांसदहरू सुनिन्छ। एउटा वडाध्यक्षले 12, 15, 20 लाख पैसा, सम्झिनुहोस् त।
ओहो
यो पैसालाई एकपटकको पैसालाई मात्रै बकेटमा हाल्ने भने पनि देशको कुनै एउटा क्षेत्रमा चाहिँ कायापलट गर्न सकिने अवस्था छ।
ओहो।
अब हेर्नुहोस् है, मैले अघि जोडेको कुरा के हो त भन्दा राजनीति नगर्ने भन्ने कुरा होइन, राजनीतिको ज्ञान नलिने भन्ने कुरा होइन, देश कहाँ के भइरहेको छ, कुन पार्टीको अवस्था के छ भन्ने कुरा चिन्ता चासो नगर्ने भन्ने कुरा होइन, जनता चनाखो भन्नुपर्छ, यसमा मेरो क्वेसन होइन। तर कुरा के हो भन्दाखेरि बाबा अरू बेला सकिँदैन भने पनि अधिवेशनका बेला र चुनावका बेला चाहिँ थोरै योगदान कम्पेयर गरिदिनु पर्यो क्या। त्यहाँ मध्येका उम्मेदवारहरू मध्ये कसले आजसम्म राजनीतिमा अथवा चाहिँ त समाजमा के के योगदान पुर्याएका छन् त, अथवा चुनावको 2-4 महिना, 2-4 वर्ष, 2-4 दिनभित्र चाहिँ तपाईँका चाहिँ गतिविधिहरूलाई आधार मानेर चाहिँ हामीले भोट हालिरहेको छौँ त। यति कुरालाई कन्ट्रोल गरिदिने र भोटर्सले पनि अथवा चाहिँ पार्टीका भोटर्स भनौँ अथवा चाहिँ अरू चुनावहरूमा जनताले भोट हाल्ने बेलामा पनि यति कुरालाई ध्यान दिने भएपछि हुन्छ। यो मैले भनिरहेको छैन फेरि कि आयो हाटुट गरो, अघि मैले यो चाहिँ म टोटल्ली विरोधी हो। हेर्नुहोस्, आएर ठुलो स्वर गरेर यहाँ पनि समस्या छ, त्यहाँ पनि समस्या छ, सबै समस्यै समस्याको चाङ देखाएर भावना इमोसनल रूपमा चाहिँ मान्छेसँग ऊ भएर चुनाव जित्ने चाहिँ फेरि यसको चाहिँ विरोधी हो। हेर्नुहोस्, कम्तीमा उसको योगदान हेरिनुपर्छ, योगदान चाहिँ हेरिनुपर्छ।
योगदान, विगतको काम त्यो समाजको लागि, त्यो क्षेत्रका लागि
हेर्नुहोस्, काम उसले के के क्षेत्रमा काम गर्यो, उसको क्षेत्रमा के के काम गरेको छ, के के भूमिका निर्वाह गरिसकेको छ, अब त्यो ठाउँमा पुग्नको लागि ऊ परिपक्वताका हिसाबले, कामका हिसाबले, क्षमताका हिसाबले, दक्षताका हिसाबले ऊ त्यो पोस्टको लागि क्यापेबल हो कि होइन भन्ने कुरा, यति कुरा चाहिँ जजमेन्ट गरिदिनुपर्छ अनि सेलेक्सन गर्नुपर्छ अथवा इलेक्सन गर्नुपर्छ।
जनताले त्यो जनतालाई प्रशिक्षण दिने काम चाहिँ कसले गर्छ त फेरि?
तपाईँ हामीले गर्नुपर्छ, तपाईँले तपाईँको क्षेत्रबाट गर्नुपर्छ। तपाईँको पत्रकार महासङ्घको चुनावमा काम गर्न सक्ने, पत्रकारका हकहितका लागि काम गर्ने, यानि कि कुनै ठेक्का टेन्डर कुनै चाहिँ तपाईँको चाहिँ उसमा गएर दल व्यापारीसँग अथवा कुनै क्षेत्रको एउटा मान्छेसँग ब्ल्याकमेल गरेर पैसा लिने पत्रकारहरू पत्रकारको नेतृत्व हुनु भएन, पत्रकार महासङ्घको नेता हुनु भएन। समस्या त यहाँ पनि छ नि सर, छैन? हरेक ठाउँमा।
होइन, मैले त मलाई त अझ के लाग्छ भनेदेखि हामी पत्रकारिता सञ्चार जगत चौथो अङ्ग भन्ने गर्छौँ। जब कुनै न कुनै पार्टीसँग आबद्ध भइसकेपछि, त्यसको भातृ सङ्गठन जस्तो भइसकेपछि, त्यसको सदस्यता लिइसकेपछि कहाँ निष्पक्ष हुन्छ? निष्पक्ष कहाँ हुन्छ? मेरो यसमा ठुलो विमति छ, मेरो विमति छ त्यहाँ।
यसलाई यसलाई यसलाई
हामी निष्पक्षका कुरा गर्छौँ। म नेपाली काङ्ग्रेससँग आबद्ध भएर, अर्को एमालेसँग आबद्ध भएर, अर्को माओवादीसँग आबद्ध भएर त्यहाँ सङ्गठन खोलिरहँदाखेरि भोलि जतिसुकै नै, हिजो अस्ति भर्खर एउटाले भनेको मलाई याद छ कि त्यो पर्फ्युम लाएर हिँड्दा पनि त्यो बास्ना आउँदैन अरे कि, आफ्ना नेताहरूले पर्फ्युम लाएर हिँड्यो भने बास्ना आउँदैन अरे, होइन? तर कतै दुई चार दिन नधोएको कोट अलिअलि पसिना गनायो भने उग्र गनाउँछ अरे, त्यो उग्र गनाउँछ अरे अर्काको चाहिँ भन्ने कुरा सुनेको थिएँ हिजो अस्ति कसै।
यसमा यसमा यसमा
यस्तो अवस्था छ,
यसमा यसमा बाबुराम सर, अघि तपाईँले भनेको कुरामा एउटा कुरा चाहिँ कस्तो हो भनेदेखि हामी दलीय तन्त्रमा छौँ। स्वाभाविक रूपमा एउटा कुनै पार्टीप्रति आस्था राख्नु हाम्रो जस्तो व्यवस्था भएको देशमा अनौठो कुरा होइन, होइन छ होइन।
त्यो अनौठो कुरो होइन, त्यो अधिकार छ, तर
अब कुनै न कुनै मान्छे कुनै न कुनै पार्टीसँग मान्छे आस्था राख्छ सर। पार्टीको सदस्यतै लिनु पर्दैन, फटाइ गर्ने मान्छेले झन् धेरैवटा पार्टीको सदस्यता लिएर फटाइ गरेका पनि छन्। हेर्नुहोस्, पार्टीको सदस्यता नभइकन म चाहिँ ठुलो तपाईँको आदर्शवादी, देशप्रति समाजप्रति, राष्ट्रप्रति एउटा सबल सक्षम नागरिक हुँ भन्नेहरूले पनि फटाइ गरेका छन्।
छन्।
कुरा कहाँनिर हो त भन्दाखेरि कुरा तपाईँको व्यक्तिमा हो।
व्यक्तिको चरित्रमा हो, स्वभावमा हो।
पार्टीको सदस्यता लिएको मान्छेले गलत गर्छ भन्ने कुरा मात्रै होइन। पार्टीको सदस्यता लिने नलिने कुरा दोस्रो कुरा हो सर। पहिलो कुरा आफ्नो पेसाप्रति वफादार बन्नु पर्यो नि सर। आज कङ्ग्रेसको पत्रकारहरूले कङ्ग्रेसको मेयर र कङ्ग्रेसको सांसदप्रति प्रश्न नउठाउने, तर एमाले चाहिँ कहाँ मिस्टेक गर्छ र त्यहाँ ठोकौँ भन्ने, एमालेका पत्रकारहरूले चाहिँ एमालेसँग सम्बन्धित भनौँ न प्रेस चौतारीका पत्रकारहरूले चाहिँ कहीँ एमालेको मेयरबाट जितेका मेयर होलान्, सांसद होलान्, तिनीहरूले गरेको गल्तीलाई चाहिँ नदेख्ने, कहाँ काङ्ग्रेसबाट जितेको वडाध्यक्ष छ, मेयर छ, सांसद छ, मन्त्री छ, उसले चाहिँ अलिकति उसको मातहतमा भएको गल्ती पनि तपाईँको चाहिँ ठुलो विशाल यसलाई चाहिँ भ्रष्टाचार यो चाहिँ ठुलो देश सक्यो भन्ने खालको यहाँनिर पनि त फटाइ छ नि त।
विशाल रूपमा समाचार बनाइहाल्ने, फटाइ छ, राम्रै फटाइ छ यहाँ पनि।
र के चाहिँ गरिदिनुपर्छ भनेदेखि सर, पत्रकारितामा मैले एउटा इक्जाम्पल मात्रै दिन खोजेको सर, पत्रकारहरूले त जनतालाई भएका गतिविधिहरू सुसूचित गर्ने काम हो नि त सर,
यथार्थ वास्तविकता चाहिँ दिनुपर्छ,
त विवरण पठाइदिने हो नि त। काम गर्ने मान्छेहरूको वास्तविक कुरा चाहिँ म कङ्ग्रेस हो, म एमाले हो, म माओवादी हो भने जुनसुकै पार्टीको भए पनि निष्पक्ष पत्रकारिता गरेर राम्रालाई राम्रो, नराम्रोलाई नराम्रोसम्म चाहिँ भनिदिनुपर्छ क्या सर।
भन्नुपर्छ। त्यो उसको उसको हो।
कम्तीमा मैले राम्रो गर्ने ऊर्जा, मैले राम्रो काम गरेँ भने त म भोलि अर्को दिन राम्रो काम गर्ने ऊर्जा मलाई प्राप्त हुन्छ नि त सर। मलाई कम्तीमा एमालेसँग सम्बन्धित पत्रकारहरूले, एमालेसँग सम्बन्धित प्राध्यापकहरूले अथवा एमालेसँग सम्बन्धित व्यापारीहरूले अथवा अरू पार्टीसँग सम्बन्धित व्यापारीहरूले पनि मेरो साँच्चै राम्रो कामलाई त हिजो राम्रो काम गरेका थिए, आज किन प्रश्न उठाइरहेको छन् त, बा म कतै गलत पो हो कि भन्ने एउटा सोच्ने अवसर त दिनु पर्यो नि सर। राम्रो गर्दा पनि खेदेकै छ, नराम्रो गर्दा पनि खेदेकै छ, राम्रो कुरालाई पनि बङ्ग्याएर तोडमोड गरेर सबै पत्रकारले पनि, व्यापारीले पनि, शिक्षकले पनि, जनताले पनि राम्रो देख्ने छैन, के काम गरेको छ र यति गर्दा हाल्नुपर्ने, यति गर्दा यति वाइ वाइ लिनुपर्ने भनेको छ, ऊर्जा त दिनु पर्दैन सर।
काम गर्ने मान्छेले गल्ती गर्न सक्छ, कमी कमजोरी हुन सक्छ, त्यसलाई पनि औलाउने हो र राम्रा काम गरेको पनि प्रोत्साहन गर्ने हो, यो चाहिँ चाहिन्छ।
हुनसक्छ, हो, गर्नुपर्छ सर। आज देशमा एउटा समस्या यो पनि हो सर, काम गर्ने मान्छेहरू गौण छन् सर। हेर्नुहोस्, उनीहरूका राम्रा कामहरू आएको छैन। तपाईँको एउटा म 9मा 10मा पढ्दाखेरि जुनियर रेड क्रस सर्कलहरूको जिल्ला स्तरीय गोष्ठी थियो सर, 2 दिनको, झुम्कामा थियो त्यो, भासी स्कुलमा, 67-68 सालको कुरा हो। त्यति बेला त्यहाँ एउटा कुरा मलाई भनेको, धेरै कुरा भन्नुभयो, एउटा कुरा मलाई याद छ, रेड क्रस अमेरिकाबाट नेपाल आइपुग्न 70 वर्ष लाग्यो, तर एड्स चाहिँ अमेरिकाबाट नेपाल आइपुग्न 7 वर्ष लाग्यो। नराम्रो खबर चाहिँ यति छिटै, नराम्रो कुरा चाहिँ यति छिटै ट्रान्सफर हुने अवस्था छ। यसले पनि आजको अवस्था ठ्याक्कै हाम्रो देशको अवस्था चाहिँ नराम्रो कुरा चाहिँ एकैचोटि त्यो प्रमाणित, अघि मैले भनेको कुरा चाहिँ प्रमाणित पनि हुनु परेन, कसैलाई मन लागेन बोलिदियो भनेदेखि त्यो कुरा ल प्रमाणितै भइदियो क्या। अब एउटा सोसियल मिडियाले प्रमाणितै गरिदिन्छ, सामाजिक रूपमा त तपाईँको तिरस्कृतै हुनुपर्ने अवस्था छ। त्यसो हुँदा पोजिटिभ रूपमा चाहिँ जुन ऊर्जा प्राप्त गर्नुपर्ने हो, काम गर्ने मान्छेले त्यहाँ ऊर्जा नपाइरहेको हो कि भन्ने पनि हो सर।
पक्कै पनि त्यो चाहिँ जरुरी छ। त्यो चाहिँ फेरि अघि हामीले भने जस्तै हरेक तह र तब्कामा बस्ने मान्छेहरूले चाहिँ सही मूल्याङ्कन गरिदिनु पर्ने। त्यसमा पनि अब अहिले राज्यको चौथो अङ्गको रूपमा भएर काम गरिरहनेको पहिलो दायित्वको कुरा भयो। अर्को चाहिँ अब सामाजिक सञ्जालको कुरा त अब यो त
यो हाम्रो पत्रकारिताको बहस त होइन, बहसमा होइन।
छरपष्ट भएको छ, बडा गाह्रो छ त्यसलाई नियमन गर्ने उपाय केही होला, सरकारले हेरिरहेको होला अथवा सरकार आफ्नै दुनियाँमा छ, यस्ता कुरालाई किन यसलाई उ गर्ने भन्ने पनि होला।
रमाइरहेछ।
अहिले पछिल्लो समयमा चाहिँ एउटा राजनीतिक घटनाले अलि तताएको पनि छ, त्यो भनेको पूर्व राष्ट्रपति विद्या भण्डारी फेरि राजनीतिमा फर्किने कुरा। यसलाई यहाँहरूले पनि राम्रोसँग हेरिरहनु भएको छ।
यसलाई कसरी लिनुभएको छ?
म सर्टमा भन्छु सर यसलाई। नेकपा एमालेको एउटा निर्णय देखेँ मैले, विभिन्न कुराहरू त्यहाँ भूमिका बाँधेर देशको विधिको नीतिको कानुनको सबै कुरा जोडेर विद्यादेवी भण्डारी पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा आउनु हुँदैन भन्ने निर्णय थियो। कुन इन्टेन्सनका साथ त्यो निर्णय नेकपा एमाले गर्यो मलाई थाहा छैन, तर त्यो सही निर्णय हो सर, त्यो सही निर्णय हो सर। हामी उदाहरण दिँदाखेरि एकपटक दुईपटक प्रधानमन्त्री भएपछि अब हुनु हुँदैन चाहिँ भनिरहने, देशको सर्वोच्च पदमा पुगेको मान्छे अब एउटा पार्टीको राजनीतिमा किन आउनु पर्यो? अघि मैले भनेको कुरा सल्लाहकार भएर त्यही पार्टीको चाहिँ अदृश्य रूपमा सल्लाहकार भएर काम गर्न सकिहाल्यो नि, राजनीतिमा आउनु हुँदैन एक लाइनमा।
एक लाइनमा हो, तर फेरि उहाँ जोडतोडका साथ लागिरहनु भएको छ। अरूले पनि ठिक हो भनेका छन्, कसैले कसैले हुँदैन भनेका छन्। यो चाहिँ फेरि के तत्त्वले के कुरोले प्रेरित गरिरहेको छ होला?
अब सुन्नु न
राजनीति गर्ने मान्छेलाई अलिक बढी थाहा होला।
सर, मलाई लाग्छ विद्यादेवी भण्डारी पूर्व राष्ट्रपति विद्यार्थीको राजनीति गर्नुभएको मान्छे हो, अखिलको राजनीति गर्नुभएको, एमालेको राजनीति गर्दै मलाई लाग्छ उपाध्यक्ष बनिसक्नु भएको मान्छे, मन्त्री बन्नुभएको मान्छे, राष्ट्रपति बन्नुभएको मान्छे, उहाँले गर्नुपर्ने परिवर्तन गर्नुपर्ने, चेन्ज ल्याउनु पर्ने, देशका लागि हित गर्नुपर्ने सबै काम गरिसक्नुभयो। एउटा मान्छे कुनै व्यक्ति मन्त्री हुँदा राष्ट्रपति हुँदा गर्न बाँकी रहन्छ भनेदेखि रहोस् सर, अर्को मान्छेले गर्छ, अर्को पुस्ताले गर्छ, जेसुकै कायापलट हुन्छ भने पनि त्यो नहोस् बरु। तर पूर्व राष्ट्रपति एउटा यस्तो, यो त हाम्रो संस्था हो नि सर, कहाँ व्यक्ति हो? विद्यादेवी भण्डारी भनेको त हाम्रो गौरव हो, एउटा संस्था हो, रामवरण यादव भनेको। उहाँहरूले हिजो राष्ट्रपति हुँदा के काम गर्नुभयो, उहाँ कति निष्पक्ष भएर काम गर्नुभयो, त्यो जनताले हेरिरहेको छन्, हामीले हेरेको थियौँ।
भोलि एक खालको हो
तर उहाँ गौरव भयो, एउटा राष्ट्रको राष्ट्रपिता, एउटा राष्ट्रपति भइसकेको मान्छे एउटा सामान्य एउटा पार्टीको क्रियाशीलका लागि म सदस्यता बन्छु भनेर रोइ कराई गरेर हिँड्ने, यसमा कुनै तुक छैन सर, आवश्यकतै छैन।
यो चाहिँ एउटा भोलिका दिनहरूमा यो खालको अभ्यास नहोस्, यो खालको संस्कारको विकास नहोस् भन्ने पनि महत्त्वपूर्ण कुरा हो।
नहोस्, नहोस्। हो, एकदमै सर, एकदमै सर।
यो एउटा पाटो होला। तर फेरि म अझै केही राजनीतिमा सक्रिय भएर केही गर्छु, म देश र जनताको लागि केही गर्छु, खटिन्छु भनेर मनमा आइरहँदाखेरि बाधा अवरोध पनि त खडाउनु हुँदैन कि?
ठाउँ छ त सर, पार्टीमै जानुपर्छ, राजनीति गर्नुपर्छ, पार्टीकै चाहिँ उ गर्नु पोस्टमा बसेर काम गर्न सकिने मात्रै भन्ने हो र सर? ल उहाँ पार्टीको तपाईँको चाहिँ क्रियाशील राजनीतिमा आउनुभयो, पार्टीको कुनै पोस्टमा जानुभयो, अथवा मानौ नेकपा एमालेको अध्यक्ष नै बन्नुभयो, के प्रधानमन्त्री बन्ने?
अध्यक्ष भनेपछि पहिलो सम्भावना त त्यही हो।
प्रधानमन्त्री ठुलो कि राष्ट्रपति ठुलो? कार्यकारी हिसाबले प्रधानमन्त्री ठुलो भए तापनि राष्ट्रपति बनिसकेको मान्छे आज मेयर भएका मान्छेहरू भोलि वडा अध्यक्ष उठ्न थाल्यो भने के हुन्छ सर? मन्त्री भएका मान्छेहरू तपाईँको भोलि वडामा अथवा चाहिँ नगरमा आएर मेयर उठ्न थाल्यो भने के हुन्छ सर? अघि हामीले भनेको कुरा पद लोलुपता सर, अरू केही होइन सर।
यो देश र जनताको लागि भन्दा पनि यो ऐस आराम गरौँ।
त्यसो भएको व्यक्तिका लागि, आफ्नो लागि, उहाँको लागि, वरिपरि भएका मान्छेका लागि राजनीति गर्न खोजिरहनु भएको छ उहाँले। न उहाँका लागि पुग्यो त, देशका लागि पनि उहाँबाट हुने कुरा पुग्यो क्या। मेरो कुरा चाहिँ विद्यादेवी भण्डारीले
अझ तपाईँले भन्दै गर्दाखेरि चाहिँ अरूको लागि उहाँ अलिक बढी सक्रिय भइरहनु भएको छ, अरूको लागि चाहिँ अरूले ठेलिरहनु भएको छ, अरूले दबाब दिइरहनु भएको छ, उहाँ आफ्नै लागि होइन बरु अरूको लागि चाहिँ केही अरूकै कारणले अरूकै लागि फाइदा हुने तरिकाले काम गर्न खोज्दै हुनुहुन्छ। तपाईँको अनुमान यो हो?
त्यही हो। त्यो चाहिँ फेरि कस्तो मान्छेहरू हुनुहुँदो रहेछ त्यहाँ, मैले मेरो आफ्नो एनालाइसिस छ भने उहाँहरू त आफू अगाडि बढ्ने हो नि। म पार्टीको केन्द्रीय सदस्य भएको, पार्टीको पदाधिकारी भएको मान्छे त अब पार्टीको पोस्टमा लड्ने हो, भिड्ने हो नि। अर्को अब पनि अरू मान्छेको पछ्यौटो त तपाईँको चाहिँ साडीको अन्तिमको त्यो बा यस्तो हुन्छ नि झुन्डेको, त्यो भाग पक्रेर पछि पछि लुकेर जान्छु भन्ने खालको पोलिटिक्स गरेर हुन्छ? पोलिटिक्स गरिसकेको मान्छेले उहाँहरू अगाडि आफै भिड्ने हो, आफै फाइट गर्ने हो,
आफूलाई आफूलाई नै सक्षम बनाउने हो।
बनाउने हो नि।
तर फेरि कहिलेकाहीँ के हुँदो रहेछ नि सहदेवजी, यो पार्टीमा फरक खालको समूह, गुट, झुन्ड के केले जतिसुकै गरे पनि त्यो फेरि अगाडि बढ्न नसक्ने अवस्था पनि रहेछ क्या।
समस्या छ सर, सबैमा छ।
चाहे त्यो नेपाली काङ्ग्रेसमा होस्, चाहे त्यो एमालेमा होस्, चाहे अहिले हिजो एकदम तात तातो कुरा गर्ने भने माओवादीमा पनि प्रचण्ड र जनार्दनका बिचमा चाहिँ होइन अलिकति रस्साकस्सीका कुरा छन्।
हिजो अस्ति जन्मेको पार्टी तपाईँको रासपाको हालत हेर्नुहुन्न सर,
यसरी यो अवस्था छ।
सबैको अवस्था छ। यस्तो हुन्छ सर। अब यसलाई चाहिँ कस्तो भने हामीले सकारात्मक रूपमा पनि लिनुपर्छ। पार्टीको आन्तरिक द्वन्द्व पार्टीको सुदृढीकरणका लागि हुनुपर्छ। पार्टीमा द्वन्द्व हुनु हुँदैन भन्ने कुरा होइन सर। हाम्रै परिवारमा पनि त परिवारमा दाजुभाइ बिच द्वन्द्व हुन्छ, तर के को लागि द्वन्द्व हुनु पर्यो त भन्दाखेरि परिवार माथि उस्किनको लागि,
स्वाभाविक कमी कमजोरीलाई सुधार गर्नका लागि
सुधार गर्नको लागि, पार्टीको सुदृढीकरणको लागि आन्तरिक द्वन्द्व हुनुपर्छ। त्यो गुटलाई चाहिँ आन्तरिक निखार्छ, त्यो त्यसरी चाहिँ लानुपर्छ होइन।
त्यसले झन् निखार्छ हैन।
तर अब एने कि आफू हुँदाखेरि ठिक, अर्को हुँदाखेरि बेठिक भन्ने हिसाबको द्वन्द्व, त्यसको ठाउँमा म हुनुपर्छ त्यसको लागि द्वन्द्व, म मन्त्री बन्नुपर्छ, मेरो लाइनको मान्छे सांसद बन्नुपर्छ, मेरो लाइनको मान्छे चाहिँ फलानु पोस्टमा हुनुपर्छ भन्नको लागि चाहिँ द्वन्द्व होइन। त्यो आन्तरिक प्रतिस्पर्धा चाहिँ आजको राजनीतिक दलहरूमा त्यो प्रतिस्पर्धा भइरहेको छ। मेरो लाइनको मान्छेले कहाँ कहाँ टिकट पायो, मेरो लाइनको मान्छेले कुन कुन भातृ सङ्गठनको नेतृत्व गर्दैछ, अथवा भातृ सङ्गठनभित्रको पनि कुन कुन पोस्ट चाहिँ मेरो लाइनकोले पायो भनेर द्वन्द्व गर्ने, भित्र बार्गेनिङ गर्नलाई कहाँ चाहिँ पार्टीको सुदृढीकरणका लागि भन्न सकियो र भनेर हुन्छ र?
कति प्रष्ट छ्याङ्ग स्पष्ट बोलिरहनु भएको छ तपाईँले। यो सुन्दै गर्दा कतिपय नेताजीहरूलाई अप्रिय लाग्छ, कारबाही होला नि तपाईँलाई?
केही हुँदैन। के हुन्छ, के हुन्छ?
हुँदैन?
कारवाही गर्ने कुरा मैले पार्टीका विरुद्धमा, सङ्गठनका विरुद्धमा केही बोलेको छु र? सुदृढ हुनुपर्छ। पार्टीमा समस्या, त्यस्ता खालका समस्या छन् भने त्यसलाई सुधारेर लिएर जानुपर्छ।
अब नि अबको यो 82, 83, 84 धेरै छैन, 2-2.5 वर्षको समयमा फेरि अर्को चुनाव आउँदैछ। यो गतिविधि अहिलेको परिदृश्य हेर्दै जाने हो भनेदेखि यो 84को अवस्था कस्तो होला? थोरै थोरै समीक्षा गर्नुहोस् न। समय परिस्थिति फरक हुनसक्छ, तर पनि तपाईँहरू जस्तो लामो समयदेखि गाउँ गाउँमा गएर घर घरमा गएर मनोभावना बुझ्नुभएको छ तपाईँहरूले, त्यसो हुनाले चाहिँ कस्तो परिस्थिति आउला?
पहिलो कुरा चाहिँ म पुराना पार्टीहरूलाई अथवा निकै लामो समय यो देशमा योगदान गरेका पार्टीहरूको लागि मेरो चाहिँ विनम्रतापूर्वक अनुरोध छ। इभन मेरै पार्टीलाई पनि मेरो विनम्रतापूर्वक अनुरोध छ। 84को चुनावमा अब कम्तीमा पार्टीले क्यान्डिडेट पठाउँदै गर्दाखेरि तल्लो तहबाट सिफारिस भएको व्यक्ति जसलाई समाजले आशाको केन्द्रमा राखेको छ, क्षमता छ, दक्षता छ, कुनै न कुनै फिल्डमा, कुनै न कुनै क्षेत्रमा अब्बल साबित भइसकेको छ, त्यो खालको मान्छेहरूलाई अथवा आज समाजले हेरिरहेको उमेरका हिसाबले पनि कम्तीमा देशव्यापी रूपमा 40% 40 वर्ष मुनिका मान्छेहरूलाई मेयरमा होस्, सांसदमा होस्, ओडामा होस्, सबैमा उम्मेदवार बनाउनुपर्छ
हरेक पार्टीले
84 सालको चुनावमा। होइन भने जनताले
होइन भने जनताले
हिजोको जस्तो म कङ्ग्रेस, म एमाले, म माओवादी, म रासोपा भन्नेवाला छैन।
यो भन्दै गर्दा फेरि अरू यी नयाँले पनि त्यत्रो फुर्ती नआले हुन्छ है, फुर्ती नलाए हुन्छ, तर पार्टीले सुध्रिनुपर्ने अवस्था चाहिँ देखिन्छ। पटक पटक टेस्ट भइसकेको मान्छे, पटक पटक जनताबाट तिरस्कृत भइसकेको मान्छे, पटक पटक भ्रष्टाचारमा लिप्त भएको मान्छेलाई पनि फेरि पनि पार्टीले उम्मेदवार बनाएर पठायो भनेदेखि पार्टीका मान्छे त हिँड्छन्, हेर्नुहोस्, हिँड्नु परि नै हाल्छ, राजनीति बचाउनु परि नै हाल्छ, तर ती कार्यकर्ताको पनि पार लाग्नेवाला छैन, जनताले भोट हाल्नेवाला छैन। यो चाहिँ आजको सिन देखेको छ। किन म यो आज भनिरहेको छु भने तपाईँले घटना परिवेश अनुसार फरक नपरेमा भन्नुभएको छ नि त।
हो हो।
त्यसो भएको हुँदा आजको अवस्था त्यो हो, आजको अवस्था त्यस्तो देखिन्छ। यसको लागि आन्तरिक सङ्घर्ष गर्नुपर्छ। म मेरो पार्टीमा मैले पनि मभन्दा सिनियर दाईहरूलाई जसलाई आज समाजले पत्याइरहेको छ, तपाईँहरू भिड्नुहोस् है 84मा, 89मा भिड्ने हामी हो भनिदिइसकेका छौँ हामीले चाहिँ।
ए
84मा चाहिँ हामीभन्दा एक तहको माथिमा सपोर्ट गर्छौँ, तर 89मा तपाईँहरू भिड्न आउनु भने हामी पनि भिडिरहेको हुन्छौँ है चाहिँ भन्दा छौँ हामीले।
तपाईँहरू भिड्नुहोस्, हामी तपाईँहरूलाई सपोर्ट गर्छौँ। 89मा
समय परिस्थिति फरक नपरेमा है
वस्तुस्थिति यही रहेको खण्डमा।
रहेको खण्डमा
त्यही त तपाईँले अथवा हामीले देखिरहेको चाहिँ निरन्तर रूपमा टेस्टेड भइसकेको, परीक्षण गर्दा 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 जनता वाक्क दिक्क भइसकेको, नलागेको।
पार नलागेको
फेरि दुःखको साथ भन्नुपर्छ, एउटा निर्वाचन क्षेत्रबाट हारेर केही समय बसिसकेपछि फेरि घुमाएर घुमाएर फेरि फेरि माथिल्लो तहमा बनाउनु पर्ने यो कस्तो विडम्बना। यो यस्तो परिस्थिति हो भने त भोलि जनताले किन दिनु, त्यो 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 पार्टीलाई किन हामीले समर्थन गर्नु, किन मतदानमा भाग लिनु, यी लगायतका कुराहरू आउन सक्छन्।
हो समर्थन गर्ने परिस्थितिले कुनै कुनै अवस्था चाहिँ त्यस्तो सिर्जना पनि हुन्छ कुनै कुनै कन्डिसनमा, तर त्यो चाहिँ छर्लङ्ग जनतालाई भनिदिन सक्नु पर्थ्यो क्या पार्टीले। आज कुनै ठाउँमा हारिसकेको मान्छेलाई पनि अर्को कुनै ढोकाबाट, अर्को कुनै झ्यालबाट हामीले कुनै न कुनै ठाउँमा पुर्याइरहेको छौँ भने किन त प्रष्ट जनताले बुझ्ने भाषामा पार्टीले यदि आधिकारिक पार्टीको आधिकारिक मान्छे हो भनेदेखि पार्टीले प्रष्ट रूपमा भन्न सक्नु पर्थ्यो, पार्टीले प्रष्ट रूपमा भन्न सकेन।
हो, सकेका छैन। हजुर,
हो, यहाँनिर चाहिँ समस्या हो।
अब हामी कार्यक्रमको अन्ततिर आइपुगेका छौँ। हामीले राजनीतिक विषयवस्तुमै केन्द्रित भएर कुराकानी गरिरहेछौँ। अघि तपाईँले पुराना दलको मात्रै कुरा नगरौँ, हामी अहिले भर्खरै उदाएका, केही समय अगाडि उदाएका राजनैतिक पार्टीले पनि फुर्ती नलाए हुन्छ, ढुक्क नभए हुन्छ भन्नुभएको छ। अहिले एउटा त स्वतन्त्रका कुरा छन् स्थानीय तहदेखि मोटामोटी स्थानीय तहमा, अनि अर्को चाहिँ सङ्घीय सरकारमा गएको नयाँ पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, अहिले पछिल्लो समयमा चाहिँ त्यसको अध्यक्ष चाहिँ प्रतिशोधको भावनालाई राखियो, प्रतिशोधको भावना छ, यसको विरुद्धमा हामी लड्छौँ भनेर उहाँहरू लडिरहनु भएको छ। जनमत समेट्दै आउनुभएको छ, हस्ताक्षर समेट्दै समेट्दै पनि आउनुभएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
उहाँहरूको अलि बढी नाटक भयो यो चाहिँ। कुन कन्डिसनमा प्रतिशोध भन्न मिल्थ्यो भनेदेखि नेपाली कङ्ग्रेसका अथवा नेकपा एमालेका अथवा माओवादीका टप लिडरहरू जेलको ढोका बाहिरै रहेका थिए, जेल भन्ने कुरा देख्नु परेकै थिएन। एउटा सामान्य सर्वसाधारणका लागि मात्रै जेल जस्तो बनिएको थियो भनेदेखि चाहिँ त्यो भन्नु एउटा स्वाभाविक कुरा हो।
उहाँहरूको आक्षेप छ क्या, त्यस्तै प्रकृतिको मात्रै अरूलाई तुरुन्तै तुरुन्तै छोडिदिइहाल्ने, धरोटीमा राखेर जाने भन्ने छ आरोप उहाँहरूले।
सुन, म आउँदैछु, म आउँदैछु, म आउँदैछु, त्यसो होइन, त्यसरी पनि लिनु हुँदैन बाबुराम सर। कसरी हेर्नुपर्छ भनेदेखि हेर्नुहोस्, नेपाली कङ्ग्रेसको खतरनाक हामीले भनिरहेको लिडर होइन बालकृष्ण खाँड, टोपबहादुर रायमाझी, यी मान्छेहरूले पनि त केही समय पछाडि उहाँहरूको चाहिँ रिहा हुनुभयो नि त। अब कानुनै मान्दिनँ, न्यायपालिकै मान्दिनँ भन्ने भने त केही भएन। हेर्नुहोस्, न्याय कस्तो अचम्मको कुरा छ भने रवि लामिछानेको केसमा एउटा तहबाट उहाँले चाहिँ धरोटीमा छोड्दा त्यो तह राम्रो हुने, न्याय स्वच्छ हुने, न्यायालयमा चाहिँ राजनीति छैन भन्ने त्यही पार्टी। अनि अर्को तहबाट उहाँलाई कारागार पठाउँदाखेरि चाहिँ त्यो न्यायालय चाहिँ तपाईँको राजनीतिक प्रतिशोध अन्तर्गत अथवा राजनीतिक पार्टी अन्तर्गत रह्यो भन्न मिल्छ? मिल्दैन नि। यदि त्यस्तै थियो भने, राजनीतिक प्रतिशोधै मात्रै थियो भने त रवि लामिछाने भन्दा कडा चाहिँ प्रश्न गर्ने ज्ञानेन्द्र शाही, त्यही पार्टीका पनि त अरू सांसदहरू हुनुहुन्छ त। डिपी अर्याल भयो, स्वर्णिम वाग्ले भयो, उहाँहरूलाई किन जेल पठाइएन त? अथवा हरेक तहमा, गाउँमा हेर्नुहोस्, नगरमा हेर्नुहोस्, हरेक ठाउँमा रासोपाका अरू कार्यकर्ता पनि छन् नि त। सबैलाई पक्रिँदै थुन्नुपर्ने होइन त। त्यो अवस्था थियो भने चाहिँ राजनीतिक प्रतिशोध भन्न मिल्छ। हेर्नुहोस्, अब यो न्यायालयको कुरा हो, न्यायालयले गरेको कुरामा यसरी तपाईँको चाहिँ हस्ताक्षर अभियान चलाउनु, नाराबाजी गर्नु, जुलुस गर्नु। हिजो त्यही कङ्ग्रेसले, त्यही तपाईँको चाहिँ एमाले र्याली निकाल्दाखेरि चाहिँ भ्रष्टाचारीलाई सपोर्ट गर्ने पार्टी हुने, कार्यकर्ता हुने, अनि उहाँहरूले त्यही काम गर्दा चाहिँ गलत हुने। यस्तो डुअल क्यारेक्टर त देखाउनु भएन नि त। अरूले त्यही गतिविधि गर्दाखेरि त्यो गलत भयो, अनि आफूले त्यही गतिविधि गर्दाखेरि चाहिँ त्यो चाहिँ राम्रो भयो। यो खालको गतिविधिहरू नयाँ दलमा देखिएको छ। अघि तपाईँले भनेको कुरा चाहिँ राजनीतिक दलले ढुक्क हुने अवस्था छैन। म त उहाँहरूलाई धन्यवाद दिन्छु। हेर्नुहोस्, नयाँ राजनीतिक दलहरू जो 28, 30, 32 वर्षका सांसदहरूलाई लिएर संसद भवनभित्र जुरुक्क उठेर आफ्नो कुरा प्रष्ट राख्न सक्ने सांसदहरू भित्राइदिनु भएको छ, उहाँहरूलाई धन्यवाद दिनुपर्छ हामीले। अब हाम्रा पुराना पार्टीहरूले पनि सोच्नुपर्ने अवस्था सिर्जना गरिदिनु भयो, केही न केही झकझकाउने अवस्था सिर्जना गरिदिनु भएको छ।
कति गजब।
यो एङ्गलबाट धन्यवाद। मैले कहाँनिर ढुक्क नहुनुहोस् भने हो भने नयाँ भन्ने बित्तिकै, गएर उम्मेदवार बनाउने बित्तिकै जनताले भोट चाहिँ हाल्दैनन्, हाल्नु पनि हुँदैन। सबै कुराको परीक्षण, सबै कुराको एनालाइसिस जनताले गरेर भोट हालिदिनुपर्छ भन्ने एङ्गल हो। त्यसरी नै भोट हाल्छन् जनताले भन्ने आशा भएको कारणले मैले चाहिँ ढुक्क नहुनुहोस् भने हो। नयाँ भन्ने बित्तिकै भोट हाल्छन् भन्ने त छैन नि त।
तपाईँले अघि भनेको कुरा चाहिँ महत्त्वपूर्ण छ। कम्तीमा पनि विश्लेषण गरिदिनुहोस्, अध्ययन गरिदिनुहोस्, कति योगदान छ समाजको लागि, त्यो ठाउँको लागि कति योगदान छ भन्ने कुरा चाहिँ गहिरेर सोचेर चाहिँ मात्रै मतदानमा भाग लिइदिनुहोस्।
एकदम एकदम
त्यसो गर्यो भने हामीले भोलिका दिनहरूमा, मलाई एउटा कुराको सम्झना आयो तपाईँले भन्दै गर्दाखेरि, इटहरी उपमहानगरपालिकाको समस्या अहिले बजेट होलिडे भइरहेको सन्दर्भमा चाहिँ मैले पूर्व मेयर साहबलाई मैले बोलाएर कुराकानी गर्दाखेरि यो सबै एमालेको कारणले भएको, किनभने त्यतिखेर चुनावमा, स्थानीय चुनावमा उम्मेदवार उठाउने कुरामा पनि ख्याल नगरेकाले अहिले यो समस्या आएको भनेर उहाँले बडो स्पष्टसँग भन्नुभएको थियो।
सही,
त्यसैले भोलिका दिनहरूमा पार्टीलाई होस् अथवा त्यो ठाउँको लागि होस्, त्यो स्थानको लागि होस्, कसैले पनि पछुताउनु नपरोस् भन्ने कुरा छ।
एकदम
हामी कार्यक्रमको लगभग पुछारमा छौँ। अब तपाईँका केही व्यक्तिगत कुरा गर्न मन लाग्छ। कति जहिले पनि उत्साह, जहिले पनि जोस जाँगर तपाईँमा छ, के खानुहुन्छ?
त्यस्तो केही छैन। यो मेरो उत्साह भएन भने त बिग्रिहाल्यो नि। ऊर्जाको उमेर, यो समय उत्साहको समय हो।
तपाईँका साथी सर्कलसँग भेट्दै गर्दा पनि तपाईँलाई हेरेर चाहिँ तर हामी अलि अलि लोसे भइयो अथवा हामी अलि निष्क्रिय भइयो भन्ने लाग्छन्, सोध्छन् साथीहरूले कि तपाईँहरूको सर्कलमा सब 101 हो?
त्यसो चाहिँ भन्नुहुन्न दाइ, यसरी यस्तो कसरी बन्न सकिन्छ चाहिँ भन्नुहुन्छ।
ए तपाईँ जस्तो कसरी बन्न सकिन्छ?
कसरी अब यस्तो छ, अब यसलाई त्यत्रो धेरै म ठुलो पनि भए होइन, ठुलो भएको पनि छैन, केही पनि होइन। मभन्दा धेरै खतरनाक अथवा चाहिँ आफ्नो फिल्डमा एकदमै राम्रो तरिकाले उहाँहरूले डेलिभर गरिसक्नु भएको मान्छेहरू धेरै हुनुहुन्छ यही समाजमा, यही ठाउँमा। तर के चाहिँ हो भनेदेखि हामी जहाँ छौँ त्यहाँ बेस्ट दिनुपर्छ। र युवा साथीहरूलाई, विद्यार्थी साथीहरूलाई मेरो अनुरोध, आज जो टिनेजर हुनुहुन्छ, हामी अन्तिम अन्तिममा छौँ, तपाईँले भनिसक्नु भएको छ।
हजुर,
भर्खरै हिजो मात्र
12को
12को रिजल्ट आएको छ। तपाईँहरूले सङ्गत गर्ने कुरा एकदमै महत्त्वपूर्ण कुरा हो साथीहरू। तपाईँहरू कोसँग बस्नुहुन्छ, कोसँग हिँड्नुहुन्छ, कस्तो मान्छेसँग तपाईँहरू पछि लाग्नु भएको छ भन्ने कुरा एकदमै महत्त्वपूर्ण हुन्छ। तपाईँहरूले साथी सङ्गत राम्रो चुज गर्दाखेरि तपाईँको दिशा परिवर्तन हुन एकदमै सहज तरिकाले हुन्छ, किनभने तपाईँको उठबस जस्तो मान्छेसँग छ त्यस्तै मान्छेहरूसँग त्यस्तै मान्छे जस्तो बन्न तपाईँलाई प्रेरित गराउँछ उहाँको एक्टिभिटिजले। एउटा मैले सुनेको थिएँ, तपाईँ 5-7 जना पर्फ्युम लागेको मान्छेसँग निरन्तर 5-7 घन्टा अथवा 5-6 दिनसम्म हिँड्नुभयो भनेदेखि तपाईँको शरीरमा पनि के हुन्छ त भन्दाखेरि पर्फ्युमको बासना लिएर तपाईँहरू सुगन्धित भएर तपाईँहरू जानुहुन्छ। तर गाँजा सेवन गर्ने, चुरोट सेवन गर्ने 5-7 घन्टा उहाँहरूसँग बस्नुभयो भनेदेखि अलिक पर जाँदाखेरि अर्को मान्छेसँग तपाईँले भेट्दै गर्दाखेरि तपाईँ त्यो गाँजाको अथवा चुरोटको तपाईँको गन्ध लिएर तपाईँ जानुहुन्छ भनिन्छ। त्यसै गरी तपाईँको सङ्गत, आज तपाईँ हामीले गर्ने सङ्गत को मान्छेसँग गरिरहेको छ महत्त्वपूर्ण कुरा हो। त्यसो हुँदा मेरा साथीभाइहरू, मसँग हिँड्ने साथीभाइहरूलाई मेरो एकदमै सल्लाह सुझाव, हामीले राइटलाई राइट भन्नुपर्छ, रङलाई राइट र राइटलाई रङ भन्नु हुँदैन। जे वास्तविकता हो त्यो भन्न सक्नुपर्छ। त्यो भन्न सकिँदैन भने पनि अप्सन छ, रङलाई राइट चाहिँ नभनिदिनु होला, बरु चुप लाग्दिनु होला, राइटलाई रङ चाहिँ नभनिदिनु होला, बरु चुप लाग्दिनु होला भन्छु मेरो साथीहरूलाई चाहिँ, मेरो मसँग हिँड्ने साथीहरूलाई।
त्यति चाहिँ हिम्मत गर्नुहोस्, सके जे देखेको छ जे देखिएको छ भन्नुहोस्, यदि भन्न सकिँदैन भने चुप लाग्नुहोस्।
त्यति चाहिँ हिम्मत गर्नु, बोल्नुहोस्, त्यो भन्नुहोस्, नसके चुप लाग्नुहोस्,
कति राम्रो कुरो, भन्न सकिँदैन भने चुप लाग्नुहोस्, किनकि उसले पनि बुझ्छ कि यहाँ केही गडबड छ भन्ने कुरा।
चुप लाग्नुहोस् हो कुरा छ। त्यसो हुँदा युवा साथीहरूलाई विशेष गरी कक्षा 12 को नतिजा आएको छ, तपाईँहरूले विदेशका युनिभर्सिटीहरूमा भिजा पेस नगर्नुहोला, यहीँ बसेर पनि राम्रो कामहरू गर्न सकिन्छ। विद्यार्थी भर्खर 12 उत्तीर्ण विद्यार्थी भाइ बहिनीहरूलाई विशेष त तपाईँहरूले विदेशको सपना देखिहाल्नु भएको छ भने पनि कम्तीमा स्नातक तहको ब्याचलर लेभलको पढाइ सकेर आफ्नो भविष्य देख्नुहोला। भोलि तपाईँको चाहिँ 11, 12 कम्प्लिट गर्नुभएको छ, विदेशमा एउटा सामान्य क्लिनरको सामान्य एउटा काम गर्नुहुन्छ, 2-4 वर्ष 5 वर्ष बस्नुहुन्छ, त्यहाँबाट फर्केर आइसकेपछि तपाईँको सिप न यहाँ काम दिन्छ, न तपाईँसँग त तपाईँको चाहिँ बौद्धिक क्षमता हुन्छ, तपाईँ न यो समाजमा भोलि टिक्न सक्नुहुन्छ। यो समस्या भोलिका दिनमा हुन सक्ने अवस्था आजको विदेश पलायनले म देखिरहेको छु। यो धेरै नम्बर चाहिँ विदेश पलायन भएको छ। स्वाभाविक रूपमा एक न एक दिन यो फर्कियो भनेदेखि देशमा हाहाकार हुने अवस्था देखिन्छ। त्यसो हुँदाखेरि विशेष गरी कक्षा 12 उत्तीर्ण हुने भाइ बहिनीहरूलाई तपाईँहरूले देशमै भविष्य देख्नको लागि विनम्रतापूर्वक अनुरोध गर्दछु। हाम्रो तहबाट गर्नुपर्ने कुराहरू केही छ भने, अब त्यत्रो दिन सक्ने कुरा त केही छैन, तर दिन सक्ने कुराहरू केही छ भने हामी दिनको लागि तयारी छौँ।
तर भन्नुहोस्, यो हामीलाई दिनुहोस्, यो हाम्रो व्यवस्था होस्, यो राम्रो शिक्षाको कुरा होस्, राम्रो रोजगारीको व्यवस्था होस्, राम्रो सिपको विकास होस्।
यति चाहिँ, तर भन्नु चाहिँ भन्नुहोस्, हो हो रोजगारीको कुरा होस्, हो हाम्रो तहबाट गर्ने कुराहरू के गर्न सकिन्छ गर्छौँ,
अहिले हामीलाई चाहिने भनेको मूलत सिपयुक्त शिक्षा, सिपयुक्त शिक्षा चाहियो।
हो
त्यस पछाडि सिप सिकेपछि रोजगारीको व्यवस्था, यति दुईटा हो भने विदेश जान चाहने, अहिले ठुलो सङ्ख्यामा जान चाहनेहरूलाई पनि रोक्न सकिन्छ र हामीले गर्वका साथ भन्न सक्छौँ।
हो रोक्न सकिन्छ। र यो रोक्ने कुरा चाहिँ फेरि म राजनीतिकर्मी भएकोले गर्दाखेरि राजनीतिमा आक्षेप आयो विदेश पठायो भन्ने कुरालाई मात्रै नभएर जो विद्यार्थी अथवा जो चाहिँ युवा भाइ बहिनीहरू अहिले विदेश पलायन भइरहनु छ उहाँहरूको लागि पनि हो सर। हेर्नुहोस्, यो आज परिवारको माया, बाबुआमाको माया, दाजुभाइको माया, हाम्रो संस्कार संस्कृति, यो हाम्रो वेशभूषा रीतिरिवाज सबै सकिँदैछ क्या। यसलाई बचाएर लिएर जाने कर्तव्य उहाँहरूको पनि होला नि त।
पक्कै पनि।
देशलाई जीवित राख्ने कुरा भनेको त यो तपाईँको सिमाना लगाएर प्रधानमन्त्री भएर राष्ट्रपतिले मात्रै गर्ने कुरा होइन होला। हाम्रो संस्कृति, हाम्रो संस्कार, हाम्रो वेशभूषा, हाम्रो जाति, हाम्रो भाषा, यसलाई कसले बचाउँछ? देशै छोडेर गइयो भने त जापानिज सिक्ने भयो, जापानको कल्चरमा रमिने भयो, अस्ट्रेलियाको भाषा सिक्ने भयो, अस्ट्रेलियाको कल्चरलाई उसले त एडप्ट गर्ने भयो। त्यसो भएको हुँदा यो हाम्रो कर्तव्य पनि हो। हाम्रो पुर्खाले बचाएर राखिदिएको संस्कारलाई, संस्कृतिलाई, वेशभूषा सबैलाई बचाएर लाने कर्तव्य पनि छ।
बाँच्न सक्ने गरेको व्यवसाय, बाँच्न सक्ने गरेको रोजगार देशमा छ, तर आफूलाई आफ्नो क्षेत्रमा अब्बल बनाउनुपर्छ। अब्बल बनाउनपट्टि लाग्नुहोस्, एउटा क्षेत्रमा छिर्नुहोस्, त्यो क्षेत्रमा आफूलाई अब्बल बनाउन लाग्नुहोस्, तपाईँहरूको सुखद भविष्य देशमा छ।
हवस्, धेरै खुसी लाग्यो। हामीले एकदम छोटो समयमा तपाईँलाई निमन्त्रणा गऱ्यौँ। यस अर्थमा तपाईँ पनि आइदिनु भयो, कार्यक्रम भयो, केही राजनीतिक कुरा अनि केही युवाहरूलाई, विदेश जान चाहने युवाहरूलाई यो बेलैमा सन्देश रूपी यो बाणी यहाँले प्रश्न पारिदिनु भयो, भनिदिनु भयो। त्यसको लागि इनोभेसन नेपाल इन्फो परिवार यहाँलाई हार्दिक धन्यवाद र आभार प्रकट गर्दछ।
तपाईँ इटहरीको मात्र नभएर यो प्रदेश, कोशी प्रदेशको एउटा अग्रज पत्रकार। मैले सुरुमा लगभग 10 वर्ष अगाडि सप्तकोशी एफएममा कार्यक्रम चलाउनुहुन्थ्यो, एकदम तपाईँको सबैतिर फैलिएको कार्यक्रम थियो, त्यो कार्यक्रमको नाताले चिनेको बाबुराम सरलाई। तपाईँ जतिको मान्छेले म एउटा भर्खरै हुर्किँदै गरेको व्यक्तिलाई बेला बेलामा आफ्ना कुराहरू सेयरिङ गर्ने अवसर दिनुहुन्छ। यो अवसरप्रति एकदमै आभारी छु। आफ्नो क्षेत्रबाट, आफ्नो ठाउँबाट तपाईँहरूको आशा भरोसालाई मर्न दिने छैन। निरन्तर यही क्षेत्रमा इमान्दार भएर काम गर्नेछु। धन्यवाद।
हवस् त, यसका साथसाथै आजलाई यति नै। फेरि पनि हामी भेट्टाउनेछौँ। गुड बाई, नमस्कार।